भूपेन्द्र आफ्नो श्रीमती भुन्टीलाई खोज्दा खोज्दा थकित भएर कहीँ कतै पत्ता नलागेपछि लखतरान भएर गाडीबाट ओर्लेर बसिरहेका हुन्छन्, गाडीमा अडेस लागेर। र त्यसपछि याद आउँछ आफ्नो बुवालाई म कल गर्नु पर्यो भनेर भूपेन्द्रले आफ्नो बुवालाई कल गरिसकेपछि भूपेन्द्रको बुवाले फोन उठाउँछन् र भूपेन्द्रले भनिरहेका हुन्छन्, बुवा दर्शन ढोग गरे है भनेर भनिसकेपछि छोरा त कहाँ छस् अनि कस्तो अवस्थामा छस् अनि बुहारीले त कता छिन् कहाँ छिन् अत्तो पत्तो छैन, घरबाट निकालिदिस् अनि बुहारीलाई त अब खोजेर जसरी भए पनि माइतमा जिम्मा लगाइदिनु पर्यो नि, माइतबाट यस्तो दबाब आइरहेको छ, मेरो छोरी कहाँ गई कता गई भनेर सम्धि सम्धिनाहरूले खोजिराख्नु भएको छ र बुहारीको दाजुले समेत खोजिराख्नु भएको छ भनेर भूपेन्द्रलाई सुनाइसकिसकेपछि झन् भूपेन्द्रलाई तनाव थपिन्छ। होइन बुवा, मैले त अब बुहारीलाई त मेरो गल्ती स्वीकारिसकेँ, अब बुहारीलाई म राम्रोसँग राख्नेछु, राम्रो माया दिनेछु, जे जस्तो गल्ती भयो बुवा, अब म खोज्दा खोज्दा थकित भएँ, अब म के गरौँ बुवा भनेर आफ्नो बुवासँग बिन्ती बिसाइरहेका हुन्छन्। जस्तो बुहारीलाई तैँले दुःख दिएको थिइस्, तर अब त्यो बुहारीलाई जसरी भए पनि खोजेर माइतीलाई जिम्मा लगाइदेऊ भनेर भनिसकेपछि अझ भूपेन्द्र तनाव लिएर बसिरहेका हुन्छन्। र उता भुन्टी भने आफ्नो ससुराले घरमा लिएर आएर ससुरा अनि दाजुसँग घरमा बसिरहेका हुन्छन्। र उता सासू, भुन्टीको सासूले भने यस्तो नराम्रो गाली गलौजहरू गरिरहेका हुन्छन्, भुन्टीलाई अझै मार्ने प्रयासै कोसिसै गरिरहेकी हुन्छन्। अब भूपेन्द्रले अब कहिले भुन्टीलाई घरमा आएर भेट्छन् होला त? यो जानकारीहरू पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।